ल, दाउराको ल न। यो दसैँको लागि काटेको। केसरी बारम्बार जोबन है हुन्न यसरी।
केसरी हो ठान्ने।
यसरी बारम्बार जोबन है हुन्न यसरी। आउँदिन, दिउँसो आइज म अब। ए, नाति एकछिनै लियो होला, 15 संस्कारहरू दाँतले हुँदैन। खाएको थाराको छैसँगै बत्ती आउँछ। नि हो है माया लाग्दो भन्नुहोस् है।
पानी त छैन।
यसमा टोपी कहाँ? यहाँ फालिदियो। ए, भित्रको टोपी थियो एउटा। भएको टोपी।
खाने?
त मैला छ। अब आउँछ पिउँछ पानी।
जम्लो होइन उता।
तिम्रो पनि दिन्छु। मेरो पालि मुख धुन्छु। पानी। कता हराएको पानी?
त्यस्तो हुँदैन त, उनले बचुवाएकोमा बोक्दिनँ।
खै, बुढी फुट्नु खै बाटे।
दिल।
ढोका उडाएको।
ए ल। त्यो सिप्ने गरौँ न गरौँ, त्यो पनि। नानी राम्रो लगाइछ त्यहाँ। फुपू बनाइ नि त। खै, एकछिन बस न, एकछिन।
तिरिरी मुराली बज्यौ बनाइमा, बज्यौ बनाइमा, के छ नि कान्छीको मनाइमा, के छ नि कान्छीको मनाइमा।
खै।
के को जुन खानु हो आमै?
कोही बासीको चामल, कोही बिसीको चामल। म चाहिँ थालबत्ती धोइल्याउँछु, त पर बस्न नि।
कहाँ मेरो नाम जोडेको यार त नि? बाउको नाम कहाँ छोराले हुन्छ हौ? आए। बाछुमान राई। भारी खोला, भारी खोला। ठिक हुन्छ?
हुन्छ।
ए, ल। हुन्छ नि, बनाउँ त।
छिटो ठानो चाहिँ।
म तपाईँलाई कति सानो त। एउटा उठ्दै त झोलामा चामल अलिकति। यहाँ त अलिकति पनि ल्याउनु। मलाई अन्य पैसा पो मैले चाहिँ सानो ओर्डर खुइयो।
पिसी सकला पाटी पिल सुम्बाक चाहिँ छिटोका चाहिँ ठाक्र ठाक्र।
पिस्छ उसले मिलनका बाउले नै पिस्छ।
दुई ल्याउनु त आम्पा उको छैन होला घाँस पाक्नुको
मेरो तल छ टोको त, मेरो त घाँस पो लाग्नु आइज नि।
ओके छिटो आऊ है।
छिटो भयो, 3 घन्टा बाद छिटो।
लिएर आउने।
हिजो नि के टाढै बस्छ तर्नु गाईहरू गाईको लामो छिङ्का मुसा खाएर रहेछ। ए नमस्कार, कपडा सुकाउनु हुँदैछ? कपडाहरू सुकाउनु हुँदैछ? ओ दाजु,
ओ
बिहानै नुहाउनु हुँदैछ के हो?
के को नुहाउनु?
ए कपडा धुनुहुँदैछ, सुकाउनु हुँदैछ रहेछ।
कपडा लाउँदैछु नै ती ढुङ्गामा।
ए ल ल ल ल है त, हामी औ झरेको खान्तेपिटी खोज्नु।
ए ए माछो बेखा ढोलमा। ए आई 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 औ पुरा खोला ताकमा खानु यहाँ।
ओ बुढा, ओ बुढा, ओ दाजु, खोले मिलाउनु पाचे सिम्मा, खोले मिलाउनु पाचे।
हजुर खारा होला।
ए
अम्मो चासो बक्सी जम्मै चाहिँ दुःख मात्रै ऊ बाउडागा मार्नका या।
दुःख मात्रै पाइयो है, दुःख पनि।
ऊ आफ्नो धुर पाउँछन् बल्ल बल्ल खोलेन गाह्रो गुरुङ यही चाखेपा फेरि आफ्नो कुटिया खारा।
हा मान्छे चाहिँ उनको चाहिँ
होनमा ऊ पाउडागा झन् मार्नु त याने घाना र त हुन्छ यो।
उनको चाहिँ ए ल ल, के गर्नु नभए त। ए मेरो धान त जिउँदै रहेछ, पाउडरै सकेन रहेछ, के गर्नु त होइन। अब मेसिनको चिज हो, अनि यत्रो पिसिदिन्छ होला। कस्तो पार भएन यत्रो, मतलब लगेर चट्टै चामलको भातसँग खाउँ भनेको त कुखुराको मासु भएन, लोकल चामल हो क्या एकदम। पिस्नु लगाएको त गोरुलाई मेसिनले चलेन रहेछ, के गर्नु, पाउडरै पुगेन रहेछ। चट्टै लगेर चाहिँ कुखुरा काटेर खाउँ भनेको त कप्पा कप मजाले है लोकल चामलसँग भनेको त पिसेन रहेछ त नि, के गर्नु अब, भरे पारो आउँछ होइन। अब
कति हुन्छ भएको छैन, भरे भोलि भइहाल्छ। आज
आज धाएको 2 दिन भइसक्यो।
सानो थियो आहिले फेरि जम्मै उसका पेङ्सा हो ढोकर हुन नि कि यहाँ।
ठुलो घारी यहाँ यो मेन्डामा टोङमा खोस्यो 1500 यहाँ।
जाउँले त छिरु ल मेन सुका खाटको लेख्न पछि अब छिर्ने होला। र उडाउन भुवा चाहिँ सरक्क सेरुको भने मात्रै नभए हौ हो नि। पर मान्डुङ पगाङका सुमा का फेरि ऊ मलाई मेन्जो मान्डुङ दानेमा लाउँछु भनेर झर साह्रो बिखारी मेनामु यो चाहिँ पैसा लुट्टाउ चाहिँ थाहा छैन।
गान छिरुवा पर।
एउटा अन्त साह्रो साह्रो आइजौँ चाहिँ टेन्डाले कोन्सी मान्छे एउटा मान्छे एक नै।
माङ भने
सबै त्यही हो खाने मान्छे त।
कसेट गाला तपाईँ खिमदाङ मायागा ऊ टेन्डा कोन सिखाएर पछि आठुङे
ए ल सिमो, ल त्यही हो बानी, बानी त त्यही हो सबै खानेपछि।
कोटा पावा डुङा आमलाङ्काले हो आइजङ चाहिँ अलिक कुन्सी मान खाइ उका मान्दी।
मान्नु अनि
मेनको दसैँ खाम खाम चामा नि मला।
मोलेटेला रुचली निसिमो पलिके चासामु माले खाँदै गर्नुपर्छ। साँच्ची कोक्ची मजाले के टिका दिन त हर्षका पनि रुच्दैन क्या खानेकुरो चाहिँ।
कोको चाहिँ मोटो रहेछ र त खदानी चाहिँ बिचरा।
ल ल सिमो, यो भने हामी त पुरा पत्ता टिप्छौँ।
ल ल त।
दसैँ आयो, दसैँको लागि यसो टप्पर सिलाउनु पर्यो। सब पत्ता टिपेर आएको। पत्ता ए भइहाल्छ नि पत्ता फेरि। लु नानी दसैँ आयो अब यसो तात मावलातिर चट्टै टप्पर सिलाएर ए चट्टै मासु को को सिलाउनुपर्छ के नानी। फेरि नरम हुन्छ क्या यस्तो पत्ता चाहिँ मासु टिप्छु भन्दा।
दुईटोको लाने
अँ मावला जाने नजाने
दुइटै।
कति बस्छ। राम्रो राम्रो टिप, फाटेको नलगा है, राम्रो लगा नानी। टोपी झऱ्यो, टोपी पनि ल्याऊ न डोकामा। नजाउलाई मलाई चाहिँ ढाकेर सालमा कति पकाउँछु। आहा पत्ता झर्छ नानी।
झर्दैछ।
सबै अल्छी छ नि, सबै झरेको।
मैले चिड्डा कति चाहिन्छ टपर त कसैले कसैले पकाउनु त धेरै चाहिँदैन। धेरै नोक्सान गर्नु हुँदैन, पत्ताहरू सोच गर्नुपर्छ। सकेँ। नानी सबै नाश सबै ल्याउनु। खै फाल पाक्यो, खै फाल पाक्यो, घोप्टे टोपी घोप्टे टोपी लगाऊ लगाऊ भन्छ के। घुम्नु जाउँ है, ढिलो हुन्छ। सबै यस्तो हुन्छ, यस्तो यस्तो हुन्छ, यस्तो यस्तो हुन्छ। बाँकी ल धेरै के गर्नु। कता उता गर्छौ ल आइज। पत्ता टिपेर गइँदैछ दसैँको लागि। माथि चाहिएको नियमले भनेको छ होइन, संस्कारहरू यो माथि जानुपर्ने रहेछ र नियममा नै पाखा है। टोपीमा छ होइन। अब माथि अब चाहिने संस्कारमा त्यो धुवाँसो परेको सामानहरू सबै चाहिँ पहिले संस्कारैमा चाहिएको छ र अब म पुरानो संस्कार ए अब बोक्नु पऱ्यो भनेर म भार ल्याउँदैछु। माथि चाहिएको छ र यो उहिले बुनेको डालीहरू है चाहिँ अब खर्क शिरीषको लागि यो चाहिएको अरे संस्कारहरू र यहाँ मैले भार ल्याउँछु। नाङ्लो पनि खै पातला पो खै नानी, पत्ता त ल त हिँड नानी, जानुपर्छ अब। गली है नानी, म त गलेँ भरि बग्दा बग्दै है अब माथि जानुपर्छ, माथि गोठमा जानुपर्छ के है।
आइपुगेको। यसो गरे।
अहिले हामी अब
मलाई बाहिर कहाँ गरेर आइया?
गली हौ गली। ल घाम पनि लागेको छ होइन, मान्छे करेर हुँदैन। हेर्नुहोस्, हेरेर पस्ने कति छ, पसिना कति चुहेछ मेरो।
थाहा छैन यस्ता कुराहरू।
हजुर हो त नि।
मेरो जोब दिनु त।
गाई चराइदेऊ न।
डराइदेऊ न।
नानी भात दिने कि मान्दैन यो पनि।
भात खानु।
म चाहिँ तल पत्ता टिप्दा त माथि आकाश जस्तै भनौँ अब
आकाश जस्तो
चिबिसी पात टिप्नुमा चाहिँ गएको थियौँ हामी चाहिँ होइन। धान पनि चामल ल्याउँ भनेको है।
ठिक पऱ्यो, ठिक पऱ्यो। त्यही भोलि पर्सि लिएर दिनुपर्छ छोराछोरीले।
को त्यस्तो
नचलेको राम्रो भयो।
कति खाँदै गर्नुपर्ने हो क्या, खास चाहिँ लिएर पिसेर मजाले मासु भात खाँदै गर्नुपर्ने हो।
खोइ तरकारी पनि यस्तै।
म त हात त धेरै पस्नु पर्थ्यो अलिक घरमा। आँच्यो म त हाँक्छु नि म।
भात खानु बस्दैन।
आँच्यो त नि। फेरि के पनि भने भनेपछि त अनि हो।
म चाहिँ बारीको कलम लगायो भने फेरि म ए ढिलो भइसक्यो, म
मैले साँच्चै गएको भएन।
त्यहाँ चम्ची
जानुपर्ने डाँडातिर गीत गाउनु।
गाउन गीत गर्ने।
म गीत गाउनु जान्दिनँ।
त्यो खानुपर्छ
होइन भाइ चाहिँ म त नखाने।
घसैकनु खोलाको टुसरे छोरी चेली।
होइन। अब म त खाना खानु पऱ्यो त्यहाँदेखि अब टाट्नैमा खेल्छौ नि, टर्नैमा
मैले चम्ची दिने।
तिमी खाने
खेल्छौ नि, जिन्दगीमा मसँगै छैन।
म त नखाने बोजू। खै त म त नखाने बाजे, के पनि नखाने
यी भात खानुपर्छ है।
यस्तो गीत कति गाइन्छ गाइन्छ।
भातहरू दिनु होइन, बोल्ने एक थाल दिनुपर्छ। खोर्सानी फेरि।
मैले खोर्सानी लगाएँ नि, त्यो खाँदैन।
यसरी आमै भात खानुपर्छ है। हेर त, पानी छैन आमै, पानी
खोर्सानी खाना
ल्याउनु पानी आमै सोचाउ न। ठिक छ। उयो अब भातै खानुपर्छ क्या आमै, बुझ्यौ?
बिस्तारै खाने बाजे फेरि पनि।
मिठो
कोट्न बस्दा बस्दा ढाड दुखेर टाउको दुखेर खै कस्तो हुन्छ तरकारी पनि जान्दिनँ म त।
मिठो तरकारी पकाएछ आमा, हाम्रो आमैले। मिठो छ, ठिक छ ल।
मिठो भने के हो, तितो भने के हो।
पुग्दैन न।
मासु छैन, मासु
सास पनि छैन मासु पनि छैन।
कि भात नखाए त मान्छे बाँच्दैन नि मान्छे।
बुल्यो
यो पुरानी हो कि
त बुल्यो। म त पानी भात नखाने भने यस्तो कुरा त गर्छु नि अझै पनि। मेरो सास गयो भने ठिकै छ, सास गयो भने यस्तो कुरा गरिन्छ।
उयो
बोजू पनि खानु नि खाना नि।
त्यसले लिएर तपाईँ म त बिजनेस हो कि।
लाएछु माया के 10 दिनमा शिरबन्दी शिरमा लाएछु माया के 10 दिन। पानी छाया लाग्दो, पानी छाया लाग्दो।
मिठो यो त मिठो पकाएको छ हौ। अब भात त
गोठाला जान्छु लैलाई गीतै मायामा। ए नानीको दिप्सना भात खाने पुग्यो।
उसकै छ यति।
गोठाला गर्दा मनैनरो
धोबी धोइराख्छु गोठाला जाँदा मनै रुइराख्छु।
अनि सँग जान्छु नि त बोजू म। अनि आइहाल्छु नि त हामी।